अर्ती उपदेश बिनाको अर्ती उपदेश, the preceptless precepts। संसारमा जताततै अर्ती उपदेश मात्रै धेरै भयो, ज्ञान गुणका कुरा मात्रै धेरै भयो र धेरै गरियो, तर त्यसको अभ्यास, प्रयोग, उपभोग र विधि व्यवहारमा वा साधना पद्धतिमा आएको भने ज्यादै कम पाइयो। साधना वा धर्मको मार्गमा त छन् अभ्यास बिनाको उपदेश वा कोरा ज्ञान व्यवहारिक र फलदायी हुँदैन, अपुरो र अधुरो हुन्छ। मंगल सूत्रमा भनिएको छ, धम्मो हैव रक्षति धम्मचारी, जसले धर्मको अभ्यास गर्दछ उसलाई धर्मले सुरक्षा प्रदान गर्दछ। यो सत्यलाई यसरी बुझ्नुपर्ने हुन्छ, धर्मले रक्षा तब मात्र गर्दछ जब धर्मको सम्यक अभ्यास र व्यावहारिक प्रयोग गरिएको हुन्छ। जसले अभ्यास गर्दैन, केवल कुरा मात्रै गर्दछ, त्यसलाई भने धर्मले सुरक्षा गर्दैन। यो कुरा बुझे हुन्छ। The Dhamma protects one who practices it. It doesn't protect one who doesn't. त्यसैले पहिला अभ्यास, प्रयोग र उपयोग, तब मात्र उपदेश ग्रहणको मूल्य र अर्थ रहन्छ। अभ्यास र प्रयोग वा उपभोग बिनाको उपदेश र ज्ञानहरूको कुनै सार्थकता र उपादेयता रहँदैन। पौडी खेल्न, तैरिन र तर्न जान्नको लागि गहिरो पानी भएको तलाउ या नदीनाला या स्विमिङ पुलमा भए पनि बिस्तारै प्रवेश गर्नै पर्छ। अन्यथा हिन्दी प्राकृत भाषामा भने जस्तै जिन खोजा तिन पाइया गहरे पानी बैठ, मै बाबरी डुबन डरी रही किनारे बैठ। जसले गहिरो पानीमा डुबुल्की लगाउन जान्यो त्यसले खोजेको कुरा पायो। जसले डुब्छु कि म मर्छु कि भनेर डराएर किनारमा बस्यो, उनीहरूले आफूले खोजे जस्तो र चाहे जस्तो पाउन सम्भव छैन। फेरि पौडिने कला सम्बन्धी कसैले भोल्युमका भोल्युम किताब लेख्न सक्ने, ग्रन्थ तयार गर्न सक्ने, मञ्चमा उभिएर पौडी सम्बन्धी विधि र विषयमा विशद व्याख्या र विवेचना पनि गर्न सक्ने, तर आफू सवार भएको जहाजको नाविकले जहाज डुब्न लाग्यो, थोरै मात्र अगाडि टापु छ, पौडेर पार लाग्नुहोस् भनेर भन्दा अत्तालिएर, होइन के भनेको त्यस्तो, मैले त पौडिन सक्दिनँ, किताब भने लेखेको हो, साँच्चै पौडेर तर्न त जान्दिनँ भनेर पर्याउँदा लाचारी देखाउनेहरूको पनि यो संसारमा कमी भने छैन। अर्को पुरानो र बहुप्रचलित भनाइ पनि छ, अभ्यासले नै मानिसलाई सिद्ध बनाउँछ। Practice makes a man perfect। तर अभ्यासले मात्र मानिसलाई सिद्ध बनाउँदछ वा मानिसमा सिद्धता आउँदछ भन्ने कुरा पनि पुरै सत्य होइन। सही विधि र तरिकाहरूको अवलम्बनद्वारा अनि अनवरतको साधना र अभ्यासले मात्रै व्यक्तिमा सिद्धता आउँदछ। यो भने फेरि पुरै सत्य हो। Poor practices doesn't make a man perfect. Right practice with right intention, with right effort, with right methodology, with constant and regular practice makes a man perfect.